दर्शक नमस्कार। आज चाहिँ हामी गोठालो बाख्रा यहाँ चाहिँ हामी गैरामा आएको छौँ बाख्रा चराउनको लागि। बाख्रा चाहिँ यहाँ छन्, दुईटा बाख्रा यहाँ छन् अनि एउटा बोका यहाँ छ।
एउटा बोका यहाँ छ, एउटा बोका
दर्शक यहाँ चाहिँ मेरो घर अनि यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ खोरे अनि
यता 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 देखाउनु। एउटा बोका यहाँ छ, एउटा बोका यहाँ छ, दुईटा बोका।
यहाँ चाहिँ अब च्याउ आयो, च्याउ भनिरहेको छ बाइकामा। अनि सो गाइज आजको भ्लग यति नै।
ब्याङ्दी खोला त पुरै गाडी हिँडेर बाटै बाटो भएछ। माथिको गाउँ, यो तल्लो ब्याङ्दीको डाँडा अनि यता ब्याङ्दी खोला।
हेलो गाइज, आज हामी ऐसलु टिप्न आएको छौँ। हेर्नु होला, यहाँ चाहिँ ऐसलु अङ्कलले टिप्दै हुनुहुन्छ। हामी चाहिँ ऐसलु टिप्न आएको, अङ्कलको ससुराल गएको अनि मासु भात खाएको, ऐसलु टिप्न आएको होइन गाइज। आज चाहिँ हामी घर जानु लागेको, हिजो आएको।
हेलो हेलो दर्शन नमस्ते गाइज, सबैजना आरामै हुनुहुन्छ होला। म पनि ठिकै छु। फाइनली यस्तो धैराको फुलहरू फुलिरहेछ, क्या दामी, पुरै पिङ्क कलरको होइन, यस्तो दामी फुलिरहेछ। हाम्रो छोरोले चाहिँ यहाँ जङ्गलमा पुरै ऐँसेलु टिप्दैछ। भुटुकको पातमा सालको पातभरि झरेर सिद्धिया छ नि त अहिले। अहिले फेरि भुटुकको पात पुरा टपरी फुटेर एक टपरी ऐँसेलु टिप्दैछ। यता देखा बाबु, के टिपेको रे?
ऐसलु
ऐँसेलु के को पातको टपरी?
भुटुक्क
उसले भुटुको पातको टपरीमा पुरै ऐँसेलु टिपिरहेछ। अब टिपेर दाइ बिरामी हुनुहुन्छ नि त, मैले यहाँ औषधिहरू ल्याएको छु। आज ससुराली गाउँमा गएको थिएँ, फर्किँदैछु। उतातिर म भिडियो बनाउन पाइनँ खासै। अब एउटा फलफुल पनि हुन्छ, एकदमै मिठो हुन्छ हाम्रोतिर जङ्गलमा पाइने ऐँसेलुहरू। अब ऐँसेलु टिप्दैछौँ, तपाईँहरू पनि आउनुहोला यहाँ। पुरै यो छोराले फुटेको टपरीमा ऐँसेलु खान आउनुहोला, एकदमै मिठो स्विट हुन्छ यो चाहिँ हाम्रोतिर पाइने ऐँसेलु चाहिँ। अहिले चाहिँ यस्तो छ जङ्गलको अवस्था। यो जङ्गलमा चाहिँ पुरै सालको पात खसेर सालको फुल फुलिरहेको छ यस्तो। हामी चाहिँ जाँदैछौँ, अब जानलाई आधा घन्टा जति लाग्छ। हिजो आएको थियौँ रातितिर, अब चाहिँ छिट्टै फर्किनु पऱ्यो, घरतिर पनि केयर गर्नुपर्छ। ल ऐँसेलु टिपेर अब हामी जाँदैछौँ। तपाईँहरूलाई बाँकी भ्लगमा म देखाउने नै छु। तबसम्म अब घरसम्म पुग्दा के कस्तो दृश्यहरू हुन्छ हाम्रो गाउँको, गाउँघरको पहाडको दृश्य, त्यो चाहिँ देखाउने कोसिस गर्नेछु। हाम्रो छोरो पनि एकदमै भ्लग बनाउन एकदमै टाढो छ। ल बोला, ऐँसेलु टिपेर यति गराइरहेछ पुरै भुटुकको पातमा। सालको पातको टपरी हुने हेबारै नहुने सल्लैको भन्ने चाहिँ उसले पनि भुटुकको पात टिपेर पुरै टपरी उनिरहेको छ।
नाम पनि हिमाल जस्तै रहेछ तिमी बिहारीको घर। नाम पनि हिमाल जस्तै रहेछ तिमी बिहारीको घर।
चाहिँ म यहाँ चौपारीमा आएको छु। यो चौपारी चाहिँ एकदमै बर पिपल स्वामीको चौपारी छ। यहाँबाट हामी पुग्ने चाहिँ त्यो सल्लाहको रुखभन्दा माथि हो। यो चाहिँ पुरै हाम्रो गाउँ, यता गने दाइको घर, यो पारीको गाउँ चाहिँ बेङ्दी, अनि उता माथि चाहिँ बरपोखरा कमला मावि हो। पुरै साल फुलेर सेतै सेतो देखिने गाउँ चाहिँ बलेचोर, उता माथि चाहिँ बरपोखराभन्दा तल पर्छ। यो पारी चाहिँ छत्र, यो पारी चाहिँ पाणेनी गाउँपालिका, त्यो माथिको गाउँ चाहिँ छत्रदेव गाउँपालिका बलकोट दुनरुक चाहिँ पर्छ।